नमस्कार, नमस्कार, नमस्कार। आदरणीय सम्माननीय प्रिय सामाजिक सञ्जालमा जोडिनुभएका प्रियजनहरू, सन्दर्भ नयाँ कुराको हो। यस अर्थमा कि नयाँ युवा युवती र नयाँ जमातहरूका लागि अलि फरक टेस्टको हुन सक्छ भन्ने आशाका साथ यो एउटा सानो क्लिप्स प्रस्तुत गरेका छौँ। यो जुन दृश्य तपाईहरूले देखिरहनु भएको छ, काभ्रेपलान्चोक जिल्लाको महाभारत गाउँपालिका र खानीखोला गाउँपालिका दोएको उत्तरी भेगमा पर्ने महाभारत लेक भन्छ यसलाई। यो जुन दृश्य तपाईहरूले देखिरहनु भएको छ, यो चाहिँ नि काभ्रेपलान्चोक जिल्लाको महाभारत गाउँपालिका अर्थात् खानीखोला गाउँपालिका दोएको उत्तरी भेगमा पर्ने महाभारत लेक भन्ने गरिन्छ यसलाई। यसको उचाइ चाहिँ नि कति वर्ग मिटर छ भनेर एक्ज्याक्ट हामीले भन्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। तर यो लेकमा अत्यधिक जाडो हुने, जाडोको मौसममा बेला बेलामा हिउँ पर्ने, तुसारो पर्ने र केही मानिसहरूलाई त यो उचाइमा आउँदाखेरि लेक पनि लाग्ने, सायद यो अक्सिजनको कमीले होला, चाहे केही होला। लेक बेसी भन्ने शब्द त सुन्नुभएकै होला। लेक भन्ने अग्लो पहाड उचाइ, बेसी भन्ने दोभान दमार अर्थात् तल्लो सतह। भन्न खोजेको कुरा के भने हाम्रा बुवा हजुरबा अर्थात् पुर्खाहरूले इमान्दारिताका साथ लेक बेसी गरेर जीविकार्जन गरेको छन्। यिनै कुराहरूलाई समेटेर केही छोटो मिठो भिडियो क्लिप्सहरू प्रस्तुत गर्न गइरहेको छु। अब म यो महाभारत लेक अन्तर्गतका फरक र गोठ राख्ने ठाउँका सम्भावित नामहरू भन्न गइरहेको छु। जस्तै ताराखसे, हात्तीहाल, रमिते, प्यान्ट्यान, भुरुङ्गे, साना भैँसे, ठुलो भैँसे। यो जुन देखिरहनु भएको छ यो सरकारी भकारो भनिन्छ यसलाई। अब यता ढुटी, सातु खाए, खिरौले, विभिन्न भालुखोप, नारायणथान, ओदाने विभिन्न नामले चाहिँ नि परिचित छन्। धेरै जिल्लाहरूमा चाहिँ नि एकदमै प्रख्यात नाम हो यो। यहाँ चाहिँ ताराखसे भन्ने ठाउँमा चाहिँ जात्रा लाग्छ, मेला लाग्छ वर्षको एकपल्ट। धेरै ठाउँबाट व्यापारीहरू, श्रद्धालु भक्तजनहरू आएर धेरै रमाइलो गरेको पनि पाइन्छ। ताराखसे चाहिँ तारा खसेर तारा खसेको भनेको भन्ने किंवदन्ती सुनेका छौँ, तर विस्तृत रूपमा जानकारी दिन सक्दैनौँ। त्यसैले त्यो तारा खसेको अर्थमा मेला लाग्छ, जात्रा लाग्छ, अत्यधिक चाहिँ मान्यता भएको चाहिँ ताराखसे देवता मानिन्छ र विभिन्न देवी देवताहरू छन्। अब त्यो भनेर सक्दिनँ मैले, मलाई सबै कुरो ज्ञात नहुन पनि सक्छ। यी सबै नामहरू किन भनिरहेको छु मैले भने, हाम्रा बुवा हजुरबाहरूले बेसीमा केही समय बस्ने र घाँस परालले थेग्न नसकेपछि यो लेकमा आएर यहाँको घाँस पराल अर्थात् यहाँको घाँस सोतरको सहायताबाट ती वस्तुहरू केही समय पालेर पुनः बेसीमै फर्किएर त्यहाँ खेती किसान गर्ने खालको चाहिँ परम्परा उहाँहरूको रहेको जानकारी गराउन चाहन्छु। त्यो असाध्यै महत्त्वपूर्ण, असाध्यै इमान्दारिताका साथ र एउटा ऐतिहासिक थियो। आज हाम्रा पिता पुर्खाहरू त्यतिखेरका प्रतिनिधि पात्रहरू कोही पनि हुनुहुन्न, आज प्राय हुनुहुन्न र केही पुस्ताहरू बाँकी हुनुहुन्छ। त्यसैले उहाँहरू चढेको रुखहरू, उहाँहरू हिँडेको बाटोहरू, उहाँहरूले चाहिँ खर्क वस्तु पालेर घाँस सोतर गरेका डाँडाकाँडाहरू यो देख्दाखेरि यति भावुक हुन्छु र यति प्रफुल्ल पनि हुन्छु र आधा जीवन यहीँ छ जस्तो लाग्छ। मैले पनि अर्थात् हामीले पनि बाल्यकालमा अर्थात् किशोर अवस्था हुन नपाउँदै यो ठाउँमा आएर धेरै समय बिताएका छौँ। गोठ कोर्नेदेखि लिएर पाडाबाछालाई घाँस काट्ने अथवा घाँस हाल्नेदेखि लिएर सामान्य पानी खुवाउनेदेखि लिएर सानातिना ठाउँमा गएर गोठालो लाग्नेदेखि लिएर विभिन्न कुराहरू हजुरबुवाहरूको मुखो बोलाउ साथीका साथ उहाँहरूलाई सघाउ पगाउ गर्ने काममा व्यस्त हुन्थ्यौँ हामी पनि। पढ्ने समयमा पढ्ने अनि शुक्रबार र शनिबार आएर हजुरबुवाहरूलाई सहयोग गर्ने, त्यस पछाडि फेरि जाने, अलिअलि यसो लेखे जस्तो गर्ने। यति रमाइला प्रसङ्गहरू हुँदाहुँदै पनि दुर्भाग्यवश मैले एउटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ। के त भन्दा जुन मैले अहिले भन्दै गरेका पुर्खा पात्रहरू कतिपय यो दुनियाँमा हुनुहुन्छ, कतिपय हुनुहुन्न। दुःखको कुरा यही हो, उहाँहरू पो यो दुनियाँमा हुनुहुन्न त, हामी त छौँ नि। र उहाँहरूले आर्जिएका संरचनाहरू त हामीसँग छन्।
सबैले प्रयास गरौँ, पुर्खाहरूको रगत पसिना खेर जान नदिउँ। सकिन्छ भने ती संरचनाहरूको सम्वर्धन गरौँ, संरक्षण गरौँ। यही नै मेरो बिन्ती हो, पुकार हो। अरूले पो यो ठाउँलाई वास्ता गरेनन् त, उहाँहरूले त यो ठाउँलाई वास्ता गर्नु भएको छ नि। हिरा जसले चिन्यो उसले किन्यो भने चाहिँ अहिले पनि उहाँहरूले यहाँ संरचना बनाएर पिता पुर्खाहरूले सृष्टि गरेको ठाउँमा आफूले पनि सृष्टि गरेर बस्नु भएको छ, वस्तु पाल्नु भएको छ, साना ठुला गरेर 20-30 वटा गाई वस्तु पाल्नु भएको छ, दुध दुहुनुहुन्छ, खुवा घोट्नुहुन्छ, त्यही खुवा बेचेर दुई पैसा आय आर्जन गरेर बालबच्चा पढाउनु भएको छ, होइन त हजुर?
हो।
अनि धन्य छ तपाईँहरू जस्तो मान्छेलाई जसले आजसम्म पनि पुर्ख्यौली पेसालाई छोडेको छैन र लोप हुन दिएको छैन। एउटा कुरा भन्नुहोस् मलाई, दही दुध त यहाँ उत्पादन हुन्छ, रासन तरकारी चाहिँ कहाँबाट ल्याउने गरेको छ नि?
बजारबाट ल्याउने गरेको छ।
बजारबाट। अनि कसले ल्याइदिन्छ त यहाँ?
गाडी आउँछ तलबाट, अनि त्यहाँबाट चाहिँ बोकेर माथि ल्याउने गरेको छ।
भनेपछि गाडीले तलसम्म ल्याइदिन्छ अनि त्यहाँबाट चाहिँ बोकेर यहाँ। खास भन्नुपर्दा म पनि यही काभ्रे जिल्लामै जन्मिया मान्छे हुँ। आफू जन्मिया जिल्लाको माटो पनि बाहना आउँछ। तपाईँहरूलाई भिडियोमा उल्लेखित भएका दृश्य र थलोहरूको नाम समेत देखाउने हो।